कहाँ गएछ यो कुमारी? कुमारी, ए कुमारी, कुमारी,
हजुर सर,
ए कहाँ गइरहेको त नि? अघिदेखि म पर्खाइमा बसेको।
कहाँ जानु, डुल्दै गएको हो। किन बोलाउनु?
खानासाना बनाउनु भनेर म त्यहाँ पर ट्युसन दिएर पढाएर आउँछु के।
किसान दिएर?
ट्युसन भने ट्युसन, प्राइभेट स्कुल क्या, घरमा बसेर पढाउने ट्युसन।
ए ए हुन्छ, म पकाउँछु। अब पकाउने सुरु नै गर्न लागेको हो। अनि कतिखेर आउनुहुन्छ?
म आइहाल्छु नि। एक पिरियड चाहिँ नि एक ठाउँमा 1.5 घन्टा पढाउने हो, अर्को पिरियड अर्को ठाउँमा चाहिँ नि 1 घन्टा मात्रै पढाउने हो, अनि फर्किहाल्छु।
के हो यो फेरि एउटा प्लेट एउटा प्लेट भनेको चाहिँ?
प्लेट भने होइन, पिरियड भने क्या, एउटा ग्रुपलाई 1.5 घन्टा पढाउँछु, एउटा ग्रुपलाई 1 घन्टा पढाउँछु।
ए झन् मैले चाहिँ यहाँ नानीको पढाइ अलिक कम छ, 1 घन्टा जति नानीलाई पनि पढाइदिनु हुन्छ कि भनेर सोचेको त तपाईँ त खालि बाहिर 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 मात्रै पढाउँछु, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ।
बेलुका पढाइदिउँला नि त, के भयो र?
बेलुका बच्चाको दिमाग फ्रेस हुन्छ, बिहान पो हुन्छ त। यसो बिहान मिलाउनु न एक डेढ घन्टा आधी घन्टा।
ल हुन्छ नि त, म मिलाउँला। अब म जान्छु, खानासाना बनाएर राखिदिनु होला, म आउँछु। तपाईँकै घरमा बसिरहेको छु, अनि राम्रोसँग पढाइदिइहाल्छु नि, धन्नै मान्नु पर्दैन, झन् प्राइभेट प्लेट भन्छ त्यसलाई।
त्यत्रो भइसक्यो, के को मेरो घरमा बस्यो भन्दैमा अनि एक दिन पनि पढाउनु भएको छैन, कसरी विश्वास गर्नु हो?
हुन्छ, चिन्ता नलिनु, म पढाइदिन्छु, मेरो कामै पढाउने हो, मास्टर हो म।
आ कसले चाहिँ विद्यार्थी बनाएको छ त?
त्यही त। ल ल हुन्छ त, हस् है,
मास्टर त मास्टरै त हो नि त नि। ल ल जानु जानु, म छिटो खानासाना बनाएर रेडी भएर कुरेर बस्छु है त फेरि।
हस् हस्। मैले काँक्रो पनि ल्याएर राखेको थियो म्याम, त्यहाँ मिलाएर गरौँ न है। ल म
ल ल ल हस्। मान्छे त राम्रो त राम्रै हो, अलिकति खोइ के बोलेको के बोलेको, अलिकति म त कहिले त विश्वासै नगरौँ कि जस्तो लाग्छ त बा। मेरो नानीलाई यसो पढाइदिन्छन् कि भनेर आश गरेको त खोइ खालि बिहान बिहान कति 1.5 घन्टा कहिले 1 घन्टा कहिले के भन्दै ठिक्क पार्ने। के हो के हो, पकाउनु त पर्यो नि, अहिले आएर फेरि खाना पाकेन भन्ने होला। यो मास्टर, यो हेड मास्टर यहाँ राखेको पनि कामै छैन जस्तो लाग्छ मलाई त।
यो हैँसा पनि अर्को कहाँ हो कहाँ हो भेटिन। यो फेरि कस्तो रहेछ।
अ बिना
हजुर कता हिँड्नु हो कमला दिदी?
के घाँस काट्न आएको? खेततिर जान लाग्यो नि, कता हिँड्ने हो र?
खेतमा के गर्न, पानी लाउन?
पानी हेर्न ओर्न जानु पर्यो नि, कस्तो भयो रोपे बेला, रोपेपछि अब गइरहनु पर्यो, झार आयो कि के भयो।
सबै खेत तपाईँले नै रोपे हो, बुहारीले रोपेनन्?
मैले रोपे त हो नि, अब छुट्टिएर बसेको मान्छेले कहाँ रोप्छ त? अब सुख काट्न खेत रोप्नुपर्छ भनेर त छुट्टिया होला, आफैले रोप्यो भने आफ्नो खेत कसले रोप्ने?
सुखै काट्न त होला नि, अब छुट्टिने त हुन त। अनि तपाईँलाई एकजनालाई उहाँ खाना बनाएर दिन पर्छ भनेर नसकेर छुटेर गएका, अहिले त फेरि हेडसर ल्याएर पालेर छन्, आफै फेरि खाना बनाएर दिने रहेछन् त त्यो हेडसरलाई त।
को हेड सर भने?
त्यही के त माथि त्यो गाउँको स्कुल पढाउने हेडसर है, तपाईँकै बुहारीकोमा आएर बस्या रहेछन् त, भाडामा दिया रहेछन्।
हो र?
अँ
भाडामा त घर छ दियो होला नि। अब
त्यही भन्दै थिएँ, पकाएर नि तिम्रै बुहारीले खुवाउँछन् रे क्या बुढी।
मेरै बुवाले पकाएर दिने रे?
अँ ती बस्ने रे, ती पकाएर खुवाउँछन् रे भन्थे।
साँच्ची नै होला त भने यो कुरा।
अब साँच्ची हो कि नाची हो त आफै गएर सोध न, मैले त थाहा भएको कुरा भनिदिएको हो।
खै तिमीले देखे कि सुनेको?
देख्न नि देखेको थियो हिजो अस्ति, त्यो त त्यही बाटो हिँड्दाखेरि अनि को रहेछ भनेको हेड सर यहीँ माथि पढाउनलाई यहाँ बस्नुभएको भनेर भन्थिन्। अनि अरू अरूले नि कुरा गरेको सुनेको थिएँ क्या मैले।
हो र?
हो नि। अनि तपाईँलाई चाहिँ फेरि एकजनालाई फेरि पकाएर खान दिन नसकेर निक्लेर हिँडे, फेरि को को त्यो चिन्नु नजान्नुको मान्छेलाई त फेरि पकाएर खान दिन सक्ने रहेछन् त नि।
के अचम्म त, म त दङ्ग परेँ त। त्यस्तो त नगर पर्ने हो त।
अब गर्न पर्ने हो कि नगर्न पर्ने हो त आफै गर सोध, त्यो त मलाई नि थाहा भएन। अब मैले देखेर
छोरो पनि घरमा छैन, के के त्यस्तो गरे भने त्यो त
अब त्यो त
सुन्दा पनि मलाई त कस्तो कस्तो लाग्यो।
तपाईँलाई थाहा होला, उसलाई थाहा होला, हामीले त देखेको कुरा भन्ने हो, अरूले पनि त्यही भन्दै थिए। अब मैले त फेरि किन गर्ने भनेर कोहीलाई पनि भनेको थिइनँ। अनि पदरातिर नि फेरि त्यस्तै कुरा गरिरहेको थिएँ क्या, अनि त्यही भएर मैले तपाईँलाई सुनाइदिएको। भोलि फेरि छरछिमेकीमा अब भइसकेपछि तिमीहरूले सुनानौ भन्लाउ भनेर सुनाइदिएको हो क्या।
के रहेछ त कुरो, म बुझ्छु गएर।
कुरोको चुरो बुझ्नु क्या पहिले।
अँ त्यही गर्नु पर्यो। के के गर्छ के के गर्छ यो बुहारी पनि, के अचम्म हो।
यो लामखुट्टे पनि कति हो, त्यसका बाउको दान त टोकेरै मार्ला जस्तो गरो। घाँस फेरि उस्तै छँदै छैन, खेतमा पनि काट्ने बेलै भएको छैन। यहाँ पनि छोटो छोटो र सबै यही भए नि काट्न पर्यो नि। पानी परेर फेरि दिउँसो दिउँसै स्याहार पर्छ, नभिजेर पर्ने, पानी नभएर खेतमा धान मरिसक्यो।
खै अलि छिटो लिएर न ए कुमारी, आफूलाई फेरि अन्त जान हतार भइसक्यो।
के हो के कराएको कराई मान्छेले पनि सुन्ने गरी। यी लिनु।
ए ल, भात अलिक बढी हुन्छ कि
आइया हुँदैन त्यति त सर, हुँदैन। खाने पानीले उ त्यो धारामा धुनु भएको भए
होइन? अलिकति सफै छ मेरो हात।
जुत्ता फुकाल्नु छैन, के हो सरको पारा।
ए टिचरको काम यस्तै हो। खोलिदिउँ र ल त ल। के गर्नु, गाउँमा आएपछि गाउँकै चलन गर्नुपर्छ है।
अब हजुरको सहर जस्तो छैन त हाम्रो घर। बादर लडेको गाउँमा आउनु भएपछि त यस्तै त हो नि त नि।
आए एकैचोटि हाल्ने हतार भएछ।
दाम त
के गर्नु, खाउँ है त।
खानुस् हजुर, खानुस् खानुस्
मिठो छ। के गर्नु, आफूलाई त यहाँ आएर बसेदेखि आफ्नै घरमा बसे जस्तो लाग्छ।
सबै। अनि वन जस्तो ठान्नुभयो त, घरै त हो नि त नि यो।
बुढीको कमी कमजोरी नै नभएको जस्तो महसुस भएछ क्या।
के भन्नुभयो सर, त्यस्तो चाहिँ नभन्ने हाल्यो हुन्थ्यो।
आनन्द आयो नि त।
ओए के हो पारा यो? हँ, को हो यो मान्छे?
केलाई चाहियो तपाईँलाई?
अलिकति इज्जतमा बस्नुपर्छ भने थाहा छैन?
के को इज्जतको कुरा?
को को ल्याएर पालेछिस्? मैले गाउँतिर त सुनेको थिएँ हल्ला त, मैले त भनेको थिएँ, गाउँको मान्छे सबैले भनेछ।
कसैले ल्याएर कसले भनेको? त्यही त गाउँभरिको विद्यार्थीलाई पढाउने हेडमास्टर हो।
ओइ जो जो भए पनि यो किन राखिस् यो? के को हेडमास्टर र के मास्टर भन्छस्? कस्तो लाज नभए मान्छे हो के? के खाएको यहाँ लाज नभएर? छि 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 छि।
पढाउनु जानु पर्ने मान्छे भात ढिला भएर छिटो खाएको नि, आफ्नै घर जस्तो
ओइ
होइन भिन्नै
हुन्छ।
तँलाई चाहिँ लाज लाग्दैन?
मलाई के को भिन्नै बस्ने मान्छे यहाँ आएर किन अगाडि अगाडि बढ्छ?
मेरो छोराको सम्पत्तिमा भिन्दै भिन्दै बसे पनि तँलाई झन् राम्रो राम्रो घर दिएको, म नराम्रो नराम्रो घरमा बसेको, तँलाई चाहिँ दुनियाँ ल्याएर पाल्न भनेर दियो यो घर?
मैले दुनियाँ ल्याएर म आफैले पाले होइन, मेरो छोरी पढाउनको लागि मैले यहाँ शरण दिएको हो उहाँ सरलाई।
हँ? ईश्वर, तँलाई ओइ लाज लाग्दैन?
के को लाज?
के हो पारा? ओइ यो हेडमास्टर भन्ने के हो यस्तो?
ल ल ल, के गरे यस्तो?
नचलाउनु के, अहिले स्कुल जानुपर्छ उहाँलाई।
किन नचलाउ, किन नचलाउ? तेरो को हो यो? को हो यो?
सर भन्दैछु,
के को सर?
जाँडखाएर आएको गाँजा खाएको क्या?
नभए तपाईँको
लागु पदार्थ खाएको क्या?
ओइ मेरो पोइ पो भन्छस्।
ससुरा भन्छु म।
तँलाई लाज पछि कि, लाज पछि कि कोही नभए कि, कोही नभए कि, लाज नभए कि अर्काको सम्पत्तिमा रजाइ गर्ने दुनियाँलाई ल्याएर पाल्ने त यहाँ।
अहिले म किन लाज? कसैले ल्याएर पालेको होइन।
तँलाई लाज पछि कि, तँलाई घिन लाग्दी? के भएको नि, के भएको नि यो फेरि,
को मान्छे हो?
सासु के मेरो सासु
के भएको नि यस्तो यो फेरि के भयो यो?
को मान्छे?
तँलाई देखा यस्तो कोट कोट
को मान्छे?
लगाइदिउँ तिमीलाई लगाइदिउँ।
तँलाई क्या, तँलाई सोध्छ, तँलाई तँलाई
यसले बाँधेर यहाँ झुन्डाइदिउँ न यो अलक्षिणी बुढी। भिन्नै बसी पनि यस्तै बानी, यही बानी, सँगै हुँदा पनि
कोही नभएको लाज नभएको के के खाएको यस्तो?
किन फ्यालेर मरेको? किन मैले मरी मरी
के खाने? मेरो सम्पत्ति खाने, मेरो छोराको कमाइ खुवाउने तैँले? मारिदिउँ तँलाई।
बाउमा बसेको हो के? भाडा दिन्छन् तेरो बाउले।
म त्यसै बसेको छु र?
भाडामा बस्ने भने भाडामा बस्ने जस्तो गरेर राख्न त, त्यो आफ्नै पहिला झगरी भात पकाएर खुवाउँछस् त यहाँ दिनरात।
के भयो त? नभ्याएको बेलामा एक छाक भात पकाएर दिनाले के हुन्छ त? मलाई पाप लाग्छ?
आफ्नो सासु ससुरालाई, आफ्नो सासूलाई भात पकाएर खुवाउन सक्दिनँ भनेर एक्लै छुट्याएर बसेको थिइस्, अहिले दुनियाँ ल्याएर खुवाउने कस्तो लाज पचेको घिन लाग्दो मान्छे हो।
गाउँलेलाई गएर सोध्न त, को ल्याएर राखेको, को बसेको भनेर।
भनिसके गाउँले, त्यही सुनेर आएको हो म।
सुनेछ खुबैले परेको कानले।
तँलाई लाज नभएको यो मान्छे चाहिँ के हो क्या?
म त्यसै बसेको हो र?
यो मान्छे के को त्यसै के गरेर बसिस् त?
त्यसै बसेको म? पैसा तिरेर बसेको छु के भने?
हँ, के गरे यो, के गरे यो?
के किन कोट फुकाएर लाउला हो क्या?
लाज पचेको छे।
ओ लगा त, लगा त, अलक्षिणी बुढी लगा।
तँलाई न तँलाई, अब तँलाई क्या नयाँ दुलाले झैँ गरी कोट सोट लाएर ढलक्क ढल्केर के को पारा फेरि मुखा हेरेर मस्की मस्किकन कस्तो छ खानुहोस् भन्यो भने त लाज लाग्दैन अलिकति?
लाउन पनि बेर छैन, के भयो त? कहिले मस्केको देखिस्?
मस्किरहेको थिएँ अगाडि बसेर।
के हेर्न आइरहेको मेरो घरमा?
हेडमास्टर टिचर भने कस्तो छ? लुङ्गी लाएर हिँड्छन्?
टिचर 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 जस्तै छ अनुहार हेर्दा पनि, क ख पनि जाने छैन जस्तो छ यहाँसम्म।
तिमी जस्तो ऊ झुम्री
यस्तो पनि हेडमास्टर
तिमीले पढेर सुनाउ न त, तिमीले पढेर सुनाउ त ल। त्यो गाउँभरिको बच्चाहरूलाई ट्युसन पढाउन बिहान बिहान गएको उसको सट्टाले तिमी गएर पढाइदेऊ त।
लाज नबाकी, अरूले ट्युसन पढाए त अरूले नै पालिहाल्छ नि, तँलाई चाहिँ पाल्न के खान्छ?
सबैजनाले गाउँले लुन त यसको घरमा यसरी बस न त भनेर राखेको भएर त मैले राखेको त।
राख्यो गाउँले, म राख्छु म राख्छु म राख्छु भनेर राखेकिस् तैँले।
हो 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 हो, मैले भनेको हो। हो के गर्छौ लु, म यहीसँग बिहा गरेर जान्छु लु, के गर्छौ लु।
हो यसले बिहा गर्ने भनेर हो? हो ओइ त पढाउन आएको कि यहाँ बिहा गर्न लागेको?
शरम नभएको आफ्नो बाउ सरौको मान्छेले यस्तो
हँ गाउँको छोरी बुहारी बिगार्न आएको कि त पढाउन आएको? ओइ
बच्चाहरू पढाउन आएको हो। यहाँ त मैले के एक छाक एक गाँस भात खाइदियो।
लाज नभएको। मेरो त यसो सैन गऱ्यो भने त नि हजुरबाउ जस्तो मान्छेले यसरी आँखा लाउन यो बुढीलाई त म अझ छोड्दिनँ म।
ओइ तँलाई मात्र नि यो दुइटाले छोड्दिनँ मैले त झन्।
लु त के गरेर देखाउँछु लु त।
के गर्दिनँ के गर्दिनँ, यस्तो
ल ल ल,
ओहो हो आहा झन् ओहो बिहा गर भनेर यसरी यसरी जोड दिने, यसरी सँगसँगै राखे हो क्या हो?
गरिदिन्छु यस्तो के कुन के गर्न लाग्यो?
किन सँगसँगै यस्तो यस्तो गरेको त मलाई?
यो पो कैना भएको रहेछ त, यो नकचरो कैना भएको लाज पचेको।
के गरेको छु र मैले?
एकचोटि किन बस्ने बेलामा त सासू ससुरा छ कि छैन, घरमा को को छ, सल्लाह गर्नु पर्ला, सोध्न पर्ला भनेर भन्नुपर्छ पर्दैन है? त लाज लाग्दैन अलिकति पनि? अलिकति पनि लाज लागेन?
यो कस्तो मान्छे हँ?
अलिकति पनि लाज लागेन?
ल हेर ल हेर, आइया तिमीहरूले मलाई पिट्ने हो, मैले पो विद्यार्थी बच्चाहरूलाई पिट्ने त नि।
अलिकति पनि लाज लागेन? अलिकति पनि? बच्चा कुट्न पो आएको होस्।
नकुट्नु के आमा, नकुट्नु भनेको।
कसो नकुट्ने, किन नकुट्ने?
बच्चा कुट्ने होइन, पढ्न जानेनन् भने कुट्यो भने पढ्न जान्दछन् क्या। बरु तिमी पनि पढ्ने हो, आऊ तिमीलाई पनि पढाइदिन्छु।
कोही नभएको नकचरो लाज न। ए मलाई पढाउने तैँले? तैँले मलाई पढाउने? तैँले मलाई पढाउने?
पढाउने कामै मेरो मास्टर,
मेरो छोराको सम्पत्ति खान भनेर यहाँ चाहिँ जहाँ चाहिँ आइमाई भुराभुरी सोझो छन् त्यहाँ आएर चाहिँ त फसाउन आउने।
कामै मास्टर। ल लौ के गरे तिमीहरूको यो के हो मलाई? हँ, पैसा तिरेर बसिरहेछु, पैसा तिरेर खाइरहेछु।
नकुट्नु के आमा, नकुट्नु भनेको क्या?
मारिदिन्छु, नकुट्ने मात्रै होइन, अब त यसलाई चाहिँ मार।
ल हेर, ल ल
मेरो सुरा पनि फुट्यो।
राक्षसनी ठिक्क पऱ्यो, ठिक्क पऱ्यो। म त जे जे गर्छु गर, केही पनि भन्न सक्दैन।
अलक्षिणा कोही नभएको, कोही नभएको अलक्षिणा, तँलाई मारिदिउँ। तँलाई कोही नभएको अलक्षिणा, कोही नभएको, त के बाँकी, त के बाँकी? हँ अलिकति त लाज हुनुपर्छ नि, मलाई सोध्न आइस एकचोटि।
न यो लग अनि त्यहीसँग पहिला जा। त्यसो भए
तैँले जान भनेर ल्याएर राखेको होलिस् नि, कि घर छोडेर जा खुरुक्क, कि त्यसलाई निकाल्न पर्छ।
मैले राखेको होइन भन्दैछु।
यहाँ आएको फर्केर आएदेखि भनेदेखि त्यो मान्छेलाई मैले मारिदिन्छु, मैले जानेछु, थाहा पाउलास्।
मार्छु उसो भए
यहाँ त आओस् न फर्केर, यो बाटो हिँडेदेखि भने पनि म छोड्दिनँ अब त्यसलाई।
राक्षसनी अलक्षिणी
कोही नभएको, कोही नभएको चियाखुरे मान्छे हेर्दाखेरि के लिन, के लिन आएको, के लिन आएको, के लिन आएको तँलाई कोही नभएको।
खै खै खै
ओइ तँलाई लाज लाग्दैन अलिकति पनि?
के को लाज?
एकचोटि सासूलाई सोध्नुपर्छ भनिदियो, भन्न सक्दिनँ?
सासु सासु मरिसक्यो मेरो।
को मऱ्यो, को मऱ्यो?
मेरो घरमा नबस।
मेरो घर तँ चाहिँ नबस, तँ चाहिँ नबस।
यो जुठो भएको
त्यो मान्छे आयो भनेदेखि त्यो मान्छे यहाँ फर्किएको मैले त्यो बाटोतिर देखेँ भने पनि तँ र त्यो सँगै हिँडेको देखेँ भने तँलाई मैले मारिदिन्छु।
खुरुक्कन त्यसले मलाई भाडा दिएको छैन 2 महिनाको पैसा गर मलाई यहाँ बसेको कोठाको किन निकालेको त?
ओइ किन तिर्ने मैले, किन तिर्ने मैले तँलाई किन भाडा दिनु पर्यो?
टाउको साउको फुटाइदिन्छु नि अनि फेरि।
तँलाई त मेरो छोराको सम्पत्ति खुवाएर यस्तरी राख्ने त,
त्यही खाऊ, त्यही खाऊ, त्यही चाट। किन खुवाउने त हो नि, के हुन्छ त?
यसरी भात पकाएर खुवाउने तँलाई अलक्षिणै।
तिमी चाहिँ अलक्षिणी, तिमी अलक्षिणी भएर जुन बुहारी पनि नटिक्ने, जुन छोरा पनि सँगै नबस्ने, जुन छोराले पनि नहेर्ने त्यही हो। अहिले त ठिक्क मान्छेको अगाडि चाहिँ
कोट पनि लिएर गएको छ, आउँदैन होला सायद। त्यो मेरो अनुहार देखेर मेरो कुटाइले पनि तर्स्यो होला, अब त नआउन पनि सक्छ।
त्यही त अलक्षिणी।
सक्नु त आयो भनेदेखि त मैले जानेछु।
अबै लु लु के गर्छ लु, त्यस भए त यहीँ बसी उल्टिरहेको, यहाँ बसिरहेको कतिखेर आउँछन् भनेर हेर।
किन मुन्टी राख्ने? त्यसको छुट्टी हुने बेला मलाई थाहा हुँदैन, म आइहाल्छु नि हेर्न।
मेरो घरमा आउनु पनि परेको छैन। छुटेर चुलो छुट्टो गरेर खाइसकेको मान्छे, बसिसकेको मान्छे मेरो घरमा आउनु पाउँदिनँ।
किन नआउनु? यो मेरो घर मैले बनाएको घर हो।
त्यही त बनाएको मेरो।
तँलाई दुनियाँ ल्याएर राख्न भनेर बनाइदिए हो मैले।
मैले दुनियाँ ल्याएको छैन। मैले मेरो छोरीको लागि, मेरो छोरीले छोरीको पढाइ कमजोरी छ भनेर मैले 1 घन्टा आधी घन्टा यसो समय दिएर मेरो छोरीलाई पढाइदिए त मेरो छोरी राम्रो हुन्छ भनेर मैले राखेको हो।
मेरो सम्पत्तिमा त खुब पढ्ला जस्तै छ। आमालाई पढाउनु राखेको कि छोरीलाई पढाउनु राखेको कुनी?
किन पढ्दैन? अहिले मलाई धेरै रिस नउठाउनु है।
लु त, लु त, कुर्छ ए।
किन कुट्दैन?
उसको मास्टरलाई निकालिदियो भनेर यस्तो रिस उठ्ने उसलाई।
मेरो मास्टर होइन, तिम्रो चाहिँ होला के?
कसको त?
बाहिर बाहिर भेट्दै हिँड्ने तिम्रो चाहिँ मास्टर होला, मेरो किन हुनु पर्यो?
तेरो चाहिँ होला नि। छिमेकै नभए दुश्मन जति
आफू चाहिँ दुश्मन जति भएर
विचार गरेर बस, मैले भनिदिएको छु। फेरि यहाँ दायाँ बायाँ खिसिक्क गरिस् भनेदेखि ओइ ल ल हान त, ल हान त, तँलाई चाहिँ खनाइदिन्छु मैले।
अलिकति ए टाउको खनाएर पठाइदिन्छु नि म फेरि। त्यो अलिकति त हुन्छ नि, अर्को सँगै बसेको बुहारीहरूलाई पो हेप्न, पहिला पहिला पो हेपे हेप्यो, अहिले नि अब छुट्टिएर बसिसकेको बुहारीहरूलाई किन हेप्नु पर्ने?
तँलाई त छुट्याएर बसेर के अन्त्य चाहिँ अर्कैसित मेरो छोरासँग बसुन्जेलसम्म, मेरोको छोराको सम्पत्ति खाउन्जेलसम्म तँलाई मैले चाहिँ हेरिरहन्छु, के के गर्छस् के के गर्छस् भनेर।
अलि बेइज्जत गरेर यो सबै चुलो भाँडा त्यहाँ त हेरेर न हेरेर मरे पनि त नि उहाँ माथि आज कि भोलि माथिबाट बोलाउँदैछ, मरिहाल्छन् हेर्लास्
मर्छु म, मर्छु बरु पहिल्यै तँ मर्लिस् विचार गर,
कुर्तन्छ। अरे हो
तँ चाहिँ मर्लिस् बरु।
अहिले फेरि रुँदै हिँड्नु पर्ला फेरि बाटोमा बेइज्जत भएर।
मेरो किन बेइज्जत हुने?
यस्तो
तैँले दुनियाँलाई ल्याएर पाल्ने, तेरो बेइज्जत नहुने मेरो बेइज्जत हुने?
म के मैले म एक्लैले किन राखेको हो र? मैले त्यत्रो समाज राखेर राखेको हो गाउँले।
समाज राखिसकेपछि मलाई राखिस्, मलाई राखिस्,
त्यतिखेर कान बन्द गरेर बसेको थियो, आँखा चिम्लेर बसेको थियो।
मलाई सोधेको थिएन, मलाई अरूले भने
त्यतिखेर चौधरामा त्यसरी सहरबाट ऊ आएर मास्टर आएर यस्तो यस्तो को कसको पढाउने बच्चा भनेर त्यस्तो मिटिङ राख्दाखेरि आइस ठुलो बल्तिर गरेर हिँडेको होइन लत्तले हो भनेर फेरि
बोलाथिस् बोलाथिस्। हाम्रो सासूलाई चाहिँ थाहा नपाउने गरी सुटुक्क कुन ल्याएर राखेकी नभनिकन विचार गरेर बस्ने, मैले भन्दैछु नि फेरि।
अरूले नडराउ है, एक्लै त्यतिखेर भकुन्डो खेले हो दिउँ।
तँलाई नत्र भने तँलाई फेरि मैले देउ देउ नभन्, तँलाई त पुक्लो हालिदिएर जाम्ला फेरि।
तिम्रो यत्रो जिउ भए पनि त नि सासु आमा मसँग सक्दैन। म यत्रो भए पनि मैले कति पहिला खेलेको हो यसो गरेर देउला फेरि।
आफू जस्तै ल्याएर पाली चाहिँ पाल्न पनि औतार मिल्ने खाले तँलाई त आउँछस् आउँछस्।
पाले त हो नि, किन पाल्दैन त? अझै नपुगेकै हो कि
के को लात्ती? सासूले लात्ती हान्ने?
हान्छु त लात त के म त
दुनियाँ मान्छेले चाहिँ ल्याएर घर खुवाउने?
मैले खुवाएको हो र उसको हातले खाएको, आँखा फुटेको छ यो दुइटा आँखा मेरै सम्पत्ति खाएको।
सम्पत्ति कसको खुवाइस्? के ल्याएको थिइस्? तेरो माइतीको दाइजो ल्याएर खुवाकी होस्?
यहाँ आइज, किन उता उता गएर कराउनु छ, यहाँ आइज, छोड जा मेरो
तँलाई अर्का छोराको सम्पत्ति मरिमरि दुःख गरेको छ। बस भने पनि बस्दिनँ तेरो घर।
मलाई त पनि
तर हेर अहिले पछि म आउँछु, एकछिन पछि आउँछु।
छोड है, टाउको साउको फुटाएर जाला बिचरा। उफ, कति दुःख गरेर यसरी पकाएर दिएको, खानै नखाइकन भाग्यो, कहाँ चाहिँ पुग्यो होला बिचरा। त्यो अलक्षिणीलाई त कुन चाहिँले भनेर मरेछ क्या। त्यो अलक्षिणी त कहिले मेरो घरमा नआउने अलक्षिणी मान्छे मेरो घरमा आएर यसरी उ गर्छ, टाउकै फुट्यो होला कि त्यो गिलासले हान्दा। कहीँ नभए हेरौँला मैले पनि कतिसम्म। मलाई पहिला पहिलादेखि नै मलाई पहिला पहिला नि यसरी कुटेर यसरी लखाडेर यसरी छुटेर राखेको, अहिले नै आएर उसको उ गर्न आउँछ राक्षस नि।
खुर्सानी जति ढलेर केही छैन, टिपम भन्ने पनि छिप्प्या छैन, मूल्य पर्दैन, पिरो हुन्न भन्छन्। के हो हेड सर, हालत त खराब छ त, कहाँ हिँड्नुभयो यसरी?
बिहाल भइहाल्यो नि, बेजत गरेर मलाई इन्सर्ट गरेर।
कसले इन्सल्ट गर्यो?
त्यो कुमारीको सासूले बेजत गरिदिएर मलाई लथालिङ्ग पारेर कोट सोट फुकाल्दिएर लाङ टोपी फालिदिएर मलाई त लम्की र झम्की गरेर कुटेर लहटिहालिन् नि।
किन नि, के गर्नुभएको थियो र?
म त्यसै बसेँ होइन, म ट्युसन पढाउन यो गाउँमा बसेको हेडमास्टर जस्तो मान्छे, हेरी 2 महिना हुन लागेको थियो, भाडा पनि दिएको थिएन। भाडा पनि दिन्छु भनेर ठानेको थिएँ, होइन भाडा पनि दिन्थेँ, सबै एकमुष्ट दिन्छु भनेर भनेको थिएँ नि त।
अनि किन नि भाडा नदिए त 2 महिनासम्म?
अनि ब्याङ्कमा अब सहरतिर जानुपर्ने, ब्याङ्कमा यहाँ छैन ब्याङ्क, झिकेर दिन्छु भनेर भनेको थिएँ। अब यो कहाँ ह्यान त्यानको बात लाएर तैँले त आफ्नै लोग्नेलाई जस्तो गरेर माया गरेर खान्दिस् रे यहाँ त्यहाँ भनेर।
किन कुमारले खानिदिन्छन् र?
होइन म पैसा तिरेर खान्थेँ, खाए पनि एक छाक भात खानलाई अलिक समस्या परेर खानिदिनु भयो भनेको थिएँ होइन। मलाई त लथालिङ्ग पारेर यो कोट सर्ट फ्यालिदिएर टाई फुकालेर, मैले भर्खर बनाएर लगाएको, फुकाले फ्यालिदिएर टोपी फ्यालिदिएर मलाई कुटेर मेरो त पुरा इन्सर्टै गरिदिइहालेँ नि।
तपाईँ पनि त्यस्तै हो क्या? अनि आइमाई केटाकेटी मात्रै भएको घरमा चाहिँ गएर तपाईँलाई के डेरा लिएर बस्नुपर्छ त? गाउँमा अरू 101 राम्रा घर छन्, तपाईँलाई चाहिँ किन गएर त्यहीँ बस्न पर्यो नि? तपाईँ नि नियतै बस गएर बसे जस्तो गर्नुहुन्छ।
होइन त्यस्तो मबाट त त्यस्तो के पनि हुन्थेन। अब
अनि अरूले अरू अरू घर देखाएका छन्, पक्की घर कति राम्रा राम्रा छन्, अनि तपाईँ चाहिँ किन त्यही घरमा गएर झुप्पिहाल्नुहुन्छ त?
उसँग ठाउँ खाली छ भन्ने अरू बच्चाहरूले पनि सुनायो, अनि त्यो भनेर आएको हो। ल नानी मलाई त्यति चाहिँ सम्झाइदिनु पऱ्यो, त्यो एकदम खराब रहेछ त्यो कुमारीको सासु त।
खै सम्झाउने हो कि कालो मुसो दलेर लखट्ने हो बिना स्वादैको उहाँको?
जे पनि तपाईँ अब यहाँ गाउँको यताउति
अनि कुमारले तपाईँलाई भात पकाएर खुवाउन चाहिँ किन पर्यो त? आफ्नो ग्यास चुलो के के किनेर ल्याउनु भएको थियो त फेरि। अनि तपाईँले त
होइन टाइम नभएर क्या, म उता ट्युसन पढाउनु गएको थिएँ,
अनि पकाएरै खाने टाइम नभएपछि त होटेलमा गएर खाए पनि त भयो नि।
होटेल एउटा होटेल थियो त्यहाँ जाने गरे, आज बन्द रहेछ, अनि आज तपाईँ यिनै खानिदिनुहोस् है भनेको थिएँ क्या मैले।
उसको आज मात्रै होइन, धेरै दिन तपाईँले त्यहीँ खानुहुन्छ भनेर त गाउँमा त थुप्रै हल्ला चलिसक्यो। बिहान पँधेरोमा पनि त्यही कुरा हुन्छ, बेलुका रोदीमा के अरे रोदीमा अरे त्यो हिजो लाउरे दाइ आएको भएर त्यहाँ नाच्न जाँदा पनि त्यही कुरा गरेको थिएँ।
होइन त्यो चाहिँ त्यस्तो कुरा चाहिँ छैन, त्यो भन्नेले जे जे थपेर भन्छन् क्या कुरा भने।
त्यो आफूले नि बुझ्ने कुरा हो, लोग्ने छैन, सासूसँग छुट्टिएर बसेछिन्, अब आफू र एउटा नाबालक बच्चासँग बसेछिन्। तपाईँ जे जस्तो भयो भने छोरा मान्छे हो, अब आउने त्यसरी बस्ने, उसैले पकाउने, उसैले तपाईँलाई खिलाउनु पर्ने, त्यो त मान्छेले सासू रिसिने त बाटो भइहाल्यो नि। सासूलाई भात पकाएर खुवाउनु नसकेर तिनी छुट्टी कि हुन्, अनि तपाईँलाई भात पकाएर खुवाउने।
आज दिनसम्म फेरि मैले त्यो कुमारीको सासू भन्ने थाहा पनि छैन, चिने पनि छैन, आएको पनि छैन।
अब गाउँभरि खपि नसक्नुको हल्ला र दुनियाँले कुरा काटेर बदिनाम भए, अब सुनि नसक्नु भएर आएकी होली नि तिनी पनि।
असाध्यै हान्निरहेको जस्तो भएर आयो नि त। ल
अब आफ्नो बुहारीमाथि कुनियत लाखारे भन्ने थाहा पाउँदा जो नि आइहाल्छ। अब राम्रै हिसाबले भन्ने कुरा हो, तपाईँ पनि एउटा अलि छोरा मान्छे भएको घर कोठा खोजेर सर्नु के सर?
अब त्यसै त गर्नु पर्ला नि, त्यो घरमा बसेको त मेरो त बिजोतै हो।
हेडमास्टर रे
सब मान्छेले देखाएदेखि मलाई त जुत्ता माला लाएर पठाउँछ।
देख्नै पर्दैन, देखिहालेछन्। अब भोलिबाट गाउँभरि हल्ला भइहाल्छ। त्यही कुमारीको सासूले नै कति ठाउँ भन्दै हिँड्ने हुन्। अब
खै कुनि मलाई त गाउँमा जुत्ताकै माला लाएर पठाउने जस्तो डिजाइनले त्यो कुमारीको सासूले त मलाई त खाउँला जस्तो गरेर लम्की जम्की गरेर कुटपिट गरेर आइमे भनेर के हो भने हात हालेर दुन्न गरेछ। ल नानी म जान्छु।
खुर्सानी चाहिन्छ र? अब भातै अर्का कहाँ खानेलाई खुर्सानी किन चाहियो फेरि, होइन?
खोर्सानी अब ल भइहाल्यो। खोर्सानी भात खान्ला, भात थालै लात्ताले हिर्काएर उहाँ पुऱ्याइदिएर भात नै खान पाइएन,
ए 50वटा होटेल हुँदा हुँदै अर्काको बुहारीलाई भात पकाएर खुवाउन लाउने, तपाईँ नि उस्तै हो। अब
के गर्ने। ल नानी भनिदिनुहोस् है, त्यति बुझाइदिनुहोस्।
ल ल जानु जानु। अब भनिदिने हो क्या रे, अब मैले भनेर नि कहाँ मान्छन् र, अब भेट्यौँ भने भनिदिउँला, त्यही भन्नलाई धाउने कुरा भइन।
अब के गर्ने।
यो मान्छेको नि ठिक छ जस्तो मैले मान्दैन, हेडमास्टर भनेर मात्रै भएन, दुनियाँका घर खाली छन्, त्योभन्दा कति पक्की पक्की घर खाली छन्, त्यही घर गएर किन झोप्पिएर बस्न पर्यो र? अलि लोग्ने मान्छे भएको घरमा गएर बसे हुन्न र? मर्नलाई त आइमे केटाकेटी भएको घर गएर भाडा लिएर बसे भन्दै उसैलाई भात पकाउनु लाउने।
त्यसलाई कोही नभएको नकचरो लाज पचेको कहाँको कहाँको मान्छे हो, को हो, नचिन्नु नजान्नुको मान्छे आएर रजाइ गरेर रमाइ रमाइ खाँदो रहेछ त मेरो छोराको कमाइ त। त्यसलाई त्यो कोही नभएकोलाई त्यसलाई त मैले कहाँ छोड्छु र, भागेर मात्रै हो। अझ के के कुरा छ गाउँतिर सब बुझेर। कस्तो साह्रै लाज पचेको हो मान्छे हेर्दाखेरि पढ्दै नपढे जस्तो, फेरि हेडमास्टर भन्छ, के थाहा गाउँतिर ठग्न आओ कि
के भुटभुटाउँदै हिँड्नुभयो है काकी?
के हुनु।
तपाईँ त अनि हेडमास्टरलाई पिटेर थलै पार्नुभयो रे, के हो कुरो?
आफ्नै बुहारीको कुरा नि
बस्नु त आउनु यहाँ कुरा गर म।
थलै पार्नु भयो रे।
त्यसरी हेडमास्टरलाई हात हाल्न त अलि नहुने हो।
कसले भने नि फेरि तिमीलाई चाहिँ, कसले भने नि?
कसले भन्ने? हेडमास्टरले भनेको थियो, धोती नै टोपी भएर दुकुरे खान त हेडमास्टर त। अनि
ए यतैबाट पो गएको थियो,
ऊ त्यहाँ मेरो खुर्सानी उमा थिएँ म,
कुटेर लहट्दै हो म त, रिस उठ्दैन त।
किन लहट्या त अनि? सल्लाहले राखे होइन र?
के को सल्लाह गर्नु नि, मलाई नसोधिकन राखे नि त, सोध्या भए त के।
तपाईँलाई थाहै पो थिएन?
त्यो चिनेको मान्छे पनि होइन, कहाँबाट पो आएको हो, कुन गाउँको हो, कस्तो खालको मान्छे हो, जो पायो त्यसलाई घर ल्याएर चुलोमा राख्न मिल्छ?
त्यही त तिनी त त्यही त तिनी त बुझ।
हुन त भात पनि बाहिर पिँढिया ल्याएर दिएको थिएँ, बा अरू नै हो, भित्र जानै नहुने हो कि है के भनेर त्यसरी बाहिर दिए हो
अब तिनी कुरा त अब ती भित्र जाने नजाने त के अहिलेको जमानामा के कुरा भएर काकी, तर अब बुझ्न त बुझेरै नागरिकता सागरिकता राखेकै होली नि त तिनले।
खै के थाहा। जे जे राखे पनि एकचोटि सासूलाई सोध्नु पर्छै पर्दैन।
सोध्न पर्ने हो, सम्झाइदेऊ पो भन्थे त मलाई आएर तिनी हेडमास्टरले त
ए तिमीले सम्झाइदिने रे, मलाई सम्झाइदिने?
तपाईँलाई। अँ
अँ सम्झाइदिन्छु राम्रोसँगले, छिट्टै निकालिदिइहाल आमा भनेर सम्झाइदिउँला पर्ला भन्दै भए पो त।
निकाल्नै त किन पर्यो र, नबस्नु बसिसकेछन्। अब आज तपाईँले त्यति गरेपछि उनले नि मैले नि भन्दै थिएँ अलि छोरा मान्छे भएको घर गएर बस, अब आइमाई केटाकेटी बच्चासँग बस्ने, अब सासूलाई नि रिसै उठ्दो हो भन्ने कुरा गर्दै थिएँ। अब त्यस्तो तातो रिस देखाएर हातपातै चाहिँ नगर्नु के, जे भयो नि मास्टर हुन्।
के को मास्टर भन्ने त,
खै माथिको स्कुल पढाउँछन् भन्छन् के रे, माथिको स्कुलमा त मैले त फेरि अर्को हेडमास्टर जस्तो मानेको थिएँ, तिनी निस्केर यिनलाई हालेका हुन् र
के थाहा खै त्यही त होला नि, नयाँ रे त। अनि चौतारोमा मिटिङ राखेर सबैजनालाई सोधेर ल मेरो बच्चा पढाउँछ म मेरो घर राख्छु भनेर लिएर आएको समाजको अगाडि भन्छ त, तिमीहरूलाई बोलाएको थिएँ त। कहिले मिटिङ राखेको चाहिँ हाम्रो बुहारीले?
चौतारामा राखे रे
मैले त थाहा पाइनँ त, कहिले मिटिङ राखी कहिले बोलाइ, गाउँले सबैलाई सोधेर राखे अरे, छोरीलाई पढाउनको लागि राखे अरे।
हो र। गाउँले नि हामीले नि अब कहाँ त्यस्तो कुरामा त सहमति दिन्छ र। अब यत्र यत्र दुनियाँका घर छन्, तपाईँको त्यो घर के हो र, त्योभन्दा चार तले त पाँच तले घर छन्, दुनियाँका घर कोठा खाली छन् होइन र।
कस्तो मान्छे हेर्दैमा कस्तो कस्तो छ कै, आँखा हेर्दैमा त्यो मान्छे त मलाई त धेरै शङ्का लाग्यो। त्यस्तो मान्छे के भर हुन्छ?
है अब के भर हुन्छ त, मास्टरै त हो नि।
त्यही भएर त त्यो मान्छे गतिलो छैन भनेर नै सबैजनाले गाउँमा नराखे होला क्या।
खोइ कसैले नि आफ्नो घर राखे छैनन्।
त्यस्तै
अब मिटिङै बसेको त मैले नि थाहा पाएन काकी, थाहा नपाएको कुरा बोल्न हुन्न। मिटिङ त मैले त थाहा पाएन। अब हुनलाई चाहिँ माथिको हेडमास्टर हो रे भन्छन् सबैले, मैले नि देखेको छैन। अब त्यति गरेपछि मैले नि उसलाई भन्दैछु सर र जाऊ भनेर। अब त्यस्तो हातपात चाहिँ नगर्नु होला के। अब त्यो हेर्दै बाँसको सिठो जस्तो लुगलुगी छ, उही मछेट मार्दा चाहिँ एक थप्पड हान्दा प्याट्ट मरिजाला जस्तो पो छ। केही भयो भने फेरि तपाईँ जेल जाने हो। अब खासै कुमारी नि त्यस्तो खराबै नियत भएको जस्तो त छिनिन् मान्छे त। अब विचार गर्ले नि त तपाईँले त्यति भनेपछि बरु कुमारीलाई भेट्यो भने आइमाई केटाकेटी भठा
ए जुरुक जुरुक मसित बात नआइलागेर के को,
सम्झाइदिउँला कि मैले नि आइमाई केटाकेटी भठा।
बरु यहीसित जान्छु म त भन्छु।
को त्यही हेड सरसँग जाने रे।
आफ्नो बुहारी पनि गतिलो छैन क्या, जान्छु अरे त्यस्तो पनि भने कि मलाई बुहारीले। अनि रिस उठ्दैन, जे भए पनि सासू हो नि म, त्यसलाई छुट्याएर ल घर बस अब राम्रै पक्किने, जे भए पनि गाउँकै भए पनि अलिक राम्रै घर बस भनेर आफू झन् पुरानो घरमा बसी बसिकन त्यसलाई राखेको, बच्चा छ भनेर राखेको हो, गाउँकै भए पनि राम्रै घर।
त्यही त मान्छेको सासूहरू आफू राम्रो घर रोजेर बुहारीलाई नराम्रो घर झुप्रोमा पठाउँछन्।
यस्तो पनि हुन्छ त भने
कुमारीलाई सम्झाइदिउँला म, तर त्यस्तो हातपात चाहिँ नगर्नु होला है काकी, मर्लान् र फेरि जानु होला तपाईँ जेलमा, विचार गर्नु।
म त रिस उठेर मारिदिउँ जस्तै लाग्ने कहिलेकाहीँ त, जेलमै गए पनि जान्छु जस्तो लाग्छ।
मार्न त हुन्न है, मान्छे मार्न पाइन्न।
बेहोरा देख्दाखेरि त यस्तो रिस उठ्छ कि कोही नभएको चियाखुरे सिन्का जस्तो छ सुकुटी, फेरि कहाँबाट यो सुन्तला समेत सम्झाइदिनु है सासूलाई भनेछ। त्यसलाई म अरूले सम्झाएर सम्झिने मान्छे हो, मलाई आफूले के के गर्नुपर्छ, कुन कुरा ठिक कुन कुरा बेठिक भन्ने थाहा छैन र।
सर यहाँ मिल्यो कि मिलेन हेर्न आइदिनु न। हेर्ने क्या हो, आफूले केही जान्दिनँ। यहाँ हेरिदिनु नि सर,
ल हुन्छ।
यता बसेर हेरिदिनु क्या, के पछाडि हात लाएर
के लेखा नानी यो?
क ख ग घ।
है अलिक बाङ्गो भयो नि त यो, सिधो सिधो लेख्नुपर्छ।
अनि यस्तै त हुन्छ नि क ख ग घ।
तँलाई सरसँग मुख मुख लाग्ने हो?
अनि म्यामले भन्नुभएको छ कि यस्तो नै लेख्ने त हो नि।
होइन क्या, ट लेखेर अनि ठ लेख्ने हो।
अनि मैले त्यही त लेखेछ त अनि।
होइन के यो दिमाग छैन तेरो?
अनि सरले भन्नुभएको त र त लेखेपछि ठ लेख्ने, मैले पनि त त्यही लेखेको छ त अनि।
खै त लेखेको ट ट ठ भनेको के हो?
ट ठ।
सर राम्ररी हेरिदिनु है, म त केही जान्दिनँ।
ल हुन्छ हुन्छ
मुख मुख लाग्ने होइन नि, आफूभन्दा ठुलो मान्छेले सर हो नि। आमा कता हिँड्नु भयो?
हजुर, यतै आएको बा।
हेर्नु न नानीलाई पढाइरहेको।
सिद्धियो।
पढाउनु पर्छ, पढ्ने बेला।
हो, ल ल म पढाइदिन्छु, तपाईँ आफ्नो काम गर्नु नै जानुहोस् है।
ल ल ल राम्ररी पढ्ने है।
ल के ल सर।
अब इङ्ग्लिसबाट लेख्ने कि नेपाली नै पढ्ने आज?
ल
आज नेपाली।
नेपाली। ल त्योभन्दा राम्रो गरेर लेख त। ल अँ हो सिधो
तलबाट हेरे पनि। क, तपाईँको फोन आयो।
होइन होला उता।
ख ग घ ङ।
अलि सिधो पारेर लेख भने क्या बाङ्गो भयो।
सिधै त छ नि।
कस्तो मलाई मुखमुखे लाएर सिधो छ भने त यो मान्छे त
आया!
सिधो पारेर लेख भन्दैछु त।
अनि सिधै त छ नि। छ।
ह्यात्तेरिका, कहाँ यो च लेखेर छ लेखेको भने? पहिला छ लेख्ने अनि च लेख्ने क्या?
होइन के च लेखेर अनि मात्रै छ लेख्ने हो।
होइन, पहिला छ लेख्ने अनि च लेख्ने हो।
नै।
फेरि जे भने मास्टरले नै भने
आया, मम्मी, आया, मम्मी।
होइन के भयो?
अब छाता साता मलाई त केही पनि आउँदिनँ।
मैले जे जे भने त्यो लेख,
हेर छिटो सरले भनेको जस्तो लेख नि त, त्यो खोइ के अगाडि कुन पछाडि लेख्ने हो त्यो त्यसरी लेख। फेरि म कपाल सपाल सबै फालिदिन्छु नि फेरि।
आया, अनि त्यसरी लेख्ने होइन नि त, स्कुलमा पनि त्यस्तै सिकाउँछ अरूहरूलाई।
सबैलाई त्यसै गरी सिकाउने त हो नि। यहाँ मैले जे सिकाएको त्यो लेख।
म त अचम्म छ मेरो छोरी।
छ च ख ल प ट भनेर लेख्नुपर्छ।
तपाईँले पहिला पढ्नु भएन?
मैले पढेको ठुलो पढेर यी यस्तो घरमा दुःख गरेर बस्नुपर्ने, पढेको भए त किन यसरी मास्टर राख्नु पर्थ्यो र मैले तँलाई पढाउनको लागि? म आफै पढाइदिन्थेँ नि। हेर्नु आमा है, जति सिकाउँदा पनि नजानेको छोरी,
हो नि, त्यही त, आफूले पढ्न जान पाएको भइदिए त कुरै छुट्टै।
सिकाउँथ्यो नि, जान्थ्यो नि।
म सिकाइदिइहाल्छु नि।
हेर्नु आमा, उसलाई पढाउनको लागि भने हेडमास्टर घरमै राखेको, खोइ भनेकै मान्दैन, राम्ररी लेख्दैन। म त दिक्क लागिसक्यो भने
त्यही त भने यसो तालले कसरी पढ्नु?
कसरी पढ्नु, यत्रो छिन् कहिले ठुलो हुनु, कहिले
डर मानेर पढ्नुपर्छ, डर।
यसलाई कुटेको नपुग्या हो क्या, कुटेको यसलाई यसरी हान्नुपर्ने, यसलाई
होइन होइन होइन।
तपाईँले गर्दा बिगारिदिनु भयो के?
ल सिधा बनाएर लेख।
बिगारेको छैन। ल राम्रो पढेर बस्ने, राम्रो सिकाउनु मास्टर साहब।
हुन्छ हुन्छ, म सिकाउँछु।
औ आमा पनि बस्दै गर्ने कि कता हिँड्नु भएको हो?
हजुर ल
म चाहिँ घाँस काट्न जान्छु, राम्रो पढ्ने नि फेरि, नभए त फेरि म फेरि घाँसबाट आएपछि फेरि खान्छु थप्पड।
ल भइसक्यो,
अझ यो मिलाएर लेख, अझ मिलाएर। आमा यता जान लानुभएको हो?
अब यताबाट लेख्नु।
हस्, यसैलाई सिधा पारेर लेख क्या। ल अब यसमा भरेर यतापट्टि साइडमा एबिसिडी पनि लेख्ने, क को लाइन ज्ञान भयो पहिला एबिसिडी, अनि यो A for apple, B for ball, C for cat, D for donkey, यस्तो लेख। ल लेखेर मलाई बुझाउने।
यसमा
एपिपिएल एप्पल, मैले अस्ति त्यही गरेर पढाएको होइन स्कुलमा।
APPLE Apple होइन के, APPEL हो।
त्यस्तो मात्रै हुँदैन, एएलपिपिएल नि एप्पल हुन्छ, छोटकरी भयो एप्पल भने क्या त्यो।
हुँदैन?
बिएल बल, सिएल कल।
तपाईँलाई हात दिन्छ है, तपाईँ उल्टो उल्टो सिकाउँदै हुनुहुन्छ।
अनि सर्टकटमा पढ्दा पढेन, जिओ आनी जानी, बिअचो अन्दिनी भनिदिने, के अचो आइदिने खाइदिने, यस्तो यस्तो इङ्ग्लिस पढ्नुपर्छ।
तपाईँको जस्तो इङ्ग्लिस त खतरै रहेछ हो।
सबैलाई त्यही भनेर पढाइरहेको छु मैले। ल बिअचो अन्दिनी भनिदिने भनेर लेख्ने, एनअचो एएल नभनिदिने, जिओ आइदिने गइदिने, के अचो आइदिने खाइदिने, यसरी लेख्नुपर्छ।
अनि तपाईँले सबै उल्टो भन्नु भएको छ त। अनि
सर्टकटबाट भने त चित्तै नबुझी। चोलाएर पढ्ने
मम्मी, तपाईँलाई अहिले पछि मम्मीलाई भनिदिन्छु,
कसलाई भन्छस् रे?
मम्मीलाई भन्छु के,
कहाँ भन्छु?
मम्मीलाई भन्छु त, भन्छु।
अझ भन्छु भन्छ, भन्दिनँ भन्, फेरि भन्छु भन्छु। ल
मम्मी,
के भयो, किन हल्ला हल्ला हो?
आन्टी हेर्नु न, मलाई उल्टो उल्टो सिकाउनु भएको छ अनि मलाई नै कुटिराख्नु भएको छ।
सर्टकटबाट पनि पढाएको क्या मैले,
कस्तो सर्टकटबाट पढाउनु भएको त नि?
टिओएन डन हुन्छ रे।
ए यो हजुरले सिकाउनु भएको?
अनि त्यही त हो नि।
यस्तो पनि हजुरले सिकाउने हो? हेडमास्टरले त त्यही पनि।
पहिला बच्चालाई त्यसरी सिकाउने हो, अनि अलिकति एक लेभल माथि गएपछि अनिखेरि सिकाउने हो क्या।
यो त एउटै पनि मिलेको छैन त यसको स्पेलिङ त।
बिस्तारै मिल्दै गइहाल्छ नि, एकैचोटि कहाँ मिल्छ र?
सबै मेरो त्यो सरले सिकाउनु दिनु भएको मलाई
हेडमास्टर भएको यस्तै हो त सिकाउने?
त्यस्तै त हो नि पहिला पहिला।
अनि यो नानीलाई चाहिँ किन यसरी कुटिरहनु भएको त फेरि तपाईँले?
अब नहुने शब्दहरू बोल्छ, अनिखेरि अलिअलि कुट्या, धेरै त कुट्या छैन, कुट्दै कुट्दिनँ नि म।
तिमीले नराम्रो शब्द बोल्यौ र नानी।
छैन। अनि सरले चाहिँ जतिखेर कुट्नुहुन्छ अनि मलाई नै म मम्मीलाई भनिदिन्छु भन्दाखेरि नै मम्मीलाई नभन भनेर कपाल भुतालिदिनुहुन्छ।
सानो बेला जति कुट्यो त्यति पढ्न जाँदो रहेछ क्या ठुलो भएपछि।
अहिलेको समयमा बच्चालाई पिट्न हुँदैन भन्ने कुरो तपाईँलाई थाहा छ कि छैन सर? यसो हेर्दा त तपाईँ त सरै होइन जस्तो लाग्यो के मलाई त।
अब सर होइन जस्तो भन्यो भनेदेखि म यसरी किन पढाउनु बस्थेँ र?
पढाएको यही हो, पढाएको एउटा स्पेलिङ मिलेको छैन त, अनि यस्तो पनि पढाएको हुन्छ? यस्तो योभन्दा राम्रो त बरु मैले पढिदिन्छु, 5 कक्षा नपढे पनि बरु।
5 कक्षा नपढे पनि होइन, मेरो डिजाइनले यस्तै डिजाइनले पढाउने हो क्या। जहाँ पनि सबै विद्यार्थी पास भएको छन्
यस्तो डिजाइनले पढाएर पास हुन्छन्?
एकदम।
हो, तपाईँ जस्तो टिचर भएर चाहिँ हो र त बच्चाहरू एउटै क्लासमा 5 वर्ष फेल हुने त। अनि तपाईँले कुन चाहिँ स्कुल पढाउनुहुन्छ नि?
ती माथि हो क्या, अल नेपाल विश्वविद्यालय
अल नेपाल विश्वविद्यालय नाम त भर्खरै सुनेको त, त्यो स्कुल त यता त छैन त नि।
छ, अलिक पर छ क्या, तिमीहरूलाई थाहा भएन यो कुरा।
पर छ। यसो तपाईँको अनुहार हेर्दा र बोलीचाली हेर्दा अनि यो पढाइ हेर्दाखेरि त म त साह्रै तपाईँ सर हो जस्तो त लागेन। यस्तो बच्चालाई पिटिरहनु भएको छ।
कहाँ
अहिले थाहा छ तपाईँलाई, कानुनले पनि दिँदैन बच्चालाई, टिचरले पनि कुट्न पाइँदैन।
यो बच्चा भने, यो बच्चाले भने के पनि मान्दैन। अहिले यहाँ तपाईँसँग गफ गर्दा गर्दा यहाँ हेर, यहाँ हातमा यस्तो लेख्छ, यस्तो लेख्ने हो त।
हो, तपाईँले सिकाएको शिक्षा नै तपाईँको त्यस्तै छ त के जानोस् त त्यो बच्चाले। शिक्षा राम्रो हुन पर्यो, संस्कार राम्रो हुन पर्यो, तब मात्रै बच्चा राम्रो हुन्छ क्या।
त्यही भएर त म पढाउन आएको नि यहाँ।
पढाएको ढङ्ग त देखिसकेँ त मैले, यहाँ देखेँ यहाँ नि देखेँ। ल अब अहिले टिचरले पनि राम्रोसँग सम्झाउने बुझाउने हो, पिट्न पाइन्न।
ल र
तर तपाईँ घरमै आएर यसरी पिट्दै हुनुहुन्छ बच्चालाई।
घरमा त पढाउन आएको, पिट्न आएको होइन क्या।
तपाईँलाई कुनै दिन यस्तै ताल हो भनेदेखि नै कालो मसो लाएर दलेर यो गाउँबाट निकाल्छन्। गाउँतिर कुरा पनि निकै राम्रो राम्रो सुनिरहेछ।
तिमीले यहाँ आएर कराएर जाने हुनु पर्दैन। मेरो पढाउने काम हो। उसको मम्मीले चाहिँ यहाँ मलाई पढाउनु भनेर भनेको छ, म पढाउने काम गर्छु।
ए पढाउने भन्दैमा, पढाउने जिम्मा दिएको छ भन्दैमा अर्काको बच्चालाई यसरी पिट्ने?
छैन कुटिया, अलिअलि हल्का त पिट्न परिहाल्छ नि, पिटेपछि मात्रै पढ्न जाँदैछन् क्या।
जान्दछन्, बच्चाको दिमागमा भोलि असर पर्यो भने तपाईँ जिम्मेवार हुनुहुन्छ?
कहाँ त्यहाँ लेखिरह भने यो मान्छे त कहाँ लेखा थियो?
के हो तपाईँको ताल?
हात लेखिरहन्छ है।
अनि तपाईँलाई के भयो?
तिम्रो काम पढ्ने मात्रै हो, यता फर्केर पढ, त्यसरी लेख्ने हो?
बच्चालाई हेर्दा हेर्दै मेरो अगाडि त यसरी पिट्नुहुन्छ तपाईँले, अनि म नभएको बेलामा, कोही नभएको बेलामा कसरी पिट्नु भएको रहेछ त?
छुछु गर्छ क्या। मलाई यस्तो छुछु गर्ने बच्चा मन पर्दैन, पढाउनै गाह्रो हुन्छ।
पढाउन गाह्रो हुन्छ। पढाउन गाह्रो हुने मान्छे त्यस्तो छुकछुक देख्न नसक्ने त टिचरै हुँदैनन्। टिचर भनेको त मिलनसार हुनपर्छ, यस्तो तालले पनि टिचर भइन्छ?
जति धेरै पढ्यो त्यति म मिलनसारमा हुन्छु, नपढ्यो भनेदेखि फेरि मलाई
ए तपाईँ चाहिँ अनि बच्चैदेखि नै सबै एबिसिडी सबै भन्ने हुनुहुन्थ्यो, पहिलेबाट जानेर आउनुभएको हो?
हामीलाई नि सरले त्यस्तै गरेर कति कुट्नुहुन्थ्यो। अझ त खोइ मैले त कुटेकै छैन।
ऊ बेलाको जमाना र अहिलेको जमाना फरक छ। तपाईँले त्यस्तो भन्न पाउनुहुन्न, कानुनले पनि दिन्न अहिले बच्चालाई पिट्ने। होइन नानी?
म पानी खाएर आउँछु।
आऊ क्या हाम्रो घर जाउँ,
अब किन लानु नि ऊ त
लग्छु नि त। तपाईँले अहिले यहाँ केही गरी यत्रो सानो बच्चालाई पिट्दा पिट्दै फुक्लुक्क भयो भनेदेखि तपाईँ जिम्मेवार हुनुहुन्छ?
हुँदैन नि त्यस्तो त। अब तपाईँ आफ्नो बाटो लानुहोस्, म अब एकछिन पढाउनु पर्छ क्या।
तपाईँको नियत राम्रो लागेन मलाई, म छोड्दैन नानीलाई। आऊ नानी, चप्पल लाउ खै चप्पल। हिँड, तिम्रो मम्मी नआएसम्म हाम्रो घर बस्ने। तिम्रो मम्मी कहाँ गएको हो र?
मेरो मम्मी घाँस काट्न जानु भएको छ।
घाँस काट्न जानुभएको। अनि तिम्रो मम्मी पनि कस्तो रहेछ त नि, यस्तो बानी बेहोरा त थाहा छ होला, थाहा हुँदा हुँदै पनि तिमीलाई फेरि एक्लै छोडेर जाने। तिम्रो मम्मी नआएसम्म हाम्रो घर बस्ने।
के तालको मान्छे रहेछ गाउँले पनि, कस्ता कस्ता किसिमको रहेछन्। अब मलाई यहाँ धेरै बस्नु ठिक लाग्दैन, यहाँको गाउँलेहरूको गोपनीयता पनि ठिकठाक छैन। मेरो अब सुन पैसा के के छ सब लिएर जानु पऱ्यो। यसको हो मलाई कापी यहाँ सुकुट मुनि हालिदिन्छु ल, आफ्नो हिँड्ने काम।
घाँस पनि राम्रो नि छैन, यो बाटो पनि सफा हुन्छ, यतिरै काट्नु पर्यो, यस्तो भए पनि हुन्छ। हँसिया पनि के हो के हो, लाग्दै लाग्दैन त, कसो गरी उ गर्दैछ अस्ति लगेको त।
घाँस काट्न आएको हो क्या हो कुमारी?
घाँस काटौँ भनेको यहाँ हेर्नु न, हैँसिया पनि नलाग्ने म त।
यो फुल तपाईँकै हो कि कसको हो?
के फुल मेरै हो, केलाई टिप्या हो त, पूजा गर्नलाई होला।
फुल फुल पूजै गर्नु लाग्यो लगे है, झर्रै जान्छ।
लैजाऊ है लैजाऊ, अत त सिस्नुले पनि पोल्यो। फुल टिप्न मात्रै आएको हो कि कता हो?
फुलै टिप्न आएको भए आफ्नो घर छैन,
एउटा हाँगै लगेर रोप्नु न हो।
यस्तो ठुलो हुन्छ यो। अब आफ्नो त्यस्तो जग्गा छैन, अर्काकोमा ओसेप भयो भनेर गाली गर्छन्।
त्यसको के गनाएको है यहाँतिर त।
खै यहाँ जे नि फाल्छन् है।
छ्या,
के छ त हालखबर हेडमास्टरको?
यहाँ त नकाटौँ है,
के गर्न खाएर है, म यहाँ फुल टिप्न आएको मान्छेलाई घिन मर्नु कुरा नगर।
अलि मासतिरै काटौँ ल। छ्या, त्यहाँ ठस्सै गनायो क्या, त्यति धेरै भएछ मेरो फुल।
भएछ के पूजा गर्नुहुन्न र?
हुन्छ के हुन्छ, मैले के हुँदैन भने
होइन के नटिप्नु हुँदो रहेछ भन्न खोजेको।
भ्याउँदिनँ, के गर्नु भाइ, बिहान उठ्नु उसमै, अब गोठको धन्दा, छोरीको पढाइ पनि।
आउनु त बिहानै घाम चर्केर यस्तो छ, यता शीतलमा बस्न पर्यो। म त यही फुलै खोज्न आएको हो कि। अनि
म अलिकति घाँस काटौँ भनेको।
ऊ के हेडमास्टरको खबर के छ भनेको।
हेडमास्टरको त अब के हुनु, त्यही हो। अब गाउँ
होइन कहाँको हेडमास्टर भनेर राख्नुभएको हो र तपाईँले त? अनि मिटिङै गरेर गाउँ समाजै जोडेर राखेको हो भन्नुहुन्थ्यो अरे कि सासूलाई भन्दै?
सासूले भने होइन हो, एक दुईजनाले अब हुन्छ नि त, उसको घर अब दुईवटा कोठा छँदैछ, अब यो कुमारी यताको कोठामा बस्ला, यतापट्टि राखिदेऊ न त, अलि महिना अर्को ठाउँमा नपाउने चेलसम्म भनेर कुरा गरेँ।
अनि 2 महिना भइसक्यो नि, अन्त पाएन नि त। गाउँमा कति कति घर छन्, अनि के नाटक गरेको नि त मान्छेले।
अब खोइ
कहाँको हेडमास्टर हो र? म त माथिको स्कुल भनेको त म त त्यही धाराचौरको हो र भन्ने सोचेर यहाँ त्यही हेडमास्टर होइन, यहाँको त त्यो होइन भनेको त होइन नि भनेर त अहिले त त्यहाँ त त्यही बालकृष्ण सर हुनुहुन्छ त। अनि त्यो बच्चाहरूलाई सोधेको तिमीहरूको प्रिन्सिपलको नाम के हो भनेको बालकृष्ण भन्छ। अनि बालकृष्ण कुन हाम्रो माथिको काका भनेको अँ भन्छन् त।
अब खोइ मलाई पनि के थाहा र।
अनि थाहै नभइकन अरूले भनेको भरमा त्यस्तो ल्याएर छोरा मान्छे राख्ने हो त?
अब छोरा मान्छे राखे पनि त नि के भयो त, म दुइटा देख्दैनौ घर कस्तो रहेछ भनेर, छुट्टा छुट्टै ढोका छँदैछ, छुट्टा छुट्टै कोठा छँदैछ।
ए भगवान्, त्यो ढोकाको मात्रै कुरा होइन नि त। तिमीले पकाउँछौ रे, खान्छौ रे, ऊ भित्र बाहिर गर्छ रे, तिम्रो त्यस्तो नाबालक नानी छ, कस्ता कस्ता घटना घटेछन्, अहिले छोरी चेली जोगाउन कति गाह्रो छ। त्यो तिम्रो छोरीलाई मलाई कसले राम्रो व्यवहार गरो कसले नराम्रो व्यवहार गरो भन्ने कुरा थाहा पनि हुन्न। अनि उसले भोलि केही नराम्रो गरो भने के गर्छौ?
त्यस्तो होइन के, पढाउन छोडेर आएको छ मैले, एकछिन एकछिन पढाउनु पर्छ, एकदम पढाइ कमजोरी छ मेरो नानीको, कति राम्रो पढाउ।
त्यस्तो पढाउनै मन भएदेखि त ट्युसन हालिदेऊ के, त्यस्तो छोरा मान्छेलाई घर नराख। अहिले सरहरूले नै उहाँ बच्चाहरूलाई ए कहाँलाई दुर्व्यवहार गरे रे, कसलाई उहाँ 7000 रुपियाँ मागे रे, कसलाई के तँलाई पास गराइदिन्छु मसँग आएर होटेलमा मलाई भेट्न आइजा भने रे, कस्ता कस्ता घटना खाने हेर त।
त्यस्तो चाहिँ छैन है, त्यस्तो चाहिँ छैन, मेरो छोरीलाई कति माया गर्नुहुन्छ। अनि उता
माया त तिमीलाई देख्दा पो माया गर्छ भन्ने हुन्छ त, कुन हिसाबले माया गर्छ तिमीले कसरी बुझ्छौ र? ओइ
अब ऊ यहाँ माथिको 3-4 घरको पनि त नि बिहान 2 घन्टा 1.5 घन्टा गएर त्यहाँ पढाउनुहुन्छ, अब नभ्याउँदा कहिले
कहाँ माथिको घर पढाउँछन्, कहीँ पढाउनन् रे तिनले त।
अनि मलाई त
मैले त सारा संसार हिजो बिहान हेडमास्टर धोती न टोपी भएर दुकुरे रहेछ, अनि त्यहाँ म खुर्सानी हेर्न आएको थिएँ है, अनि त्यहाँ फेरि भेट बसेँ, ए यस्तो यस्तो गरेँ सम्झाइदिनु भने, तिम्रो सासूसँग भेट भयो, तिम्रो सासू नि रिस्से थिए, अनि मैले धेरै बुझेँ त्यो मान्छेको बारेमा अनुसन्धान गरेँ। अब तिम्रो सासूले फेरि के भने भन्दा मेरो बुहारीले मिटिङ राखेको थिए र त चौतारामा, के तिमीहरू आएको थियौ, तिमीहरूले राख भनेको हेडमास्टरलाई भन्छ। म त आएन है काकी, आएन भन्ने कुरा गरेँ। अनि होइन काकीले त्यस्तो भनेपछि त को चाहिँ आएछ त त्यहाँ भनेर अनि मैले झन् उ गरेर सबैलाई सोधेको, कोही नि गएको छैनौँ भन्छन्। अनि के भनेको होला यो कुमारीले? अनि बच्चाहरूलाई ट्युसन पढाउन
यो पनि फ्याँक्दिउँ के, भुइँमा झरेको फुलले पूजा गर्नु हुँदैन,
हो र भाइ, फुल त फुलै हो। अनि के अरे, अनि बच्चालाई ट्युसन पढाउन आउँछौ र भनेको, अनि आउँदैन, हाम्रो त कहाँ पढाउने, त्यस्तो अन्जान मान्छेलाई कसले बच्चालाई ट्युसन पढाउन दिन्छ र अहिलेको टाइममा नि?
फुल भए पनि त भुइँमा झऱ्यो नि त।
हामीले उहाँ कस्ता कस्ता घटना सुनेर उहाँ स्कुलै पठाउन त डर लाग्छ भने, कहीँ पठाउन है त, पढाउन है त मान्छेले त मार्ला तिम्रो छोरीलाई र तिमीलाई अलि होस गर, जमाना खतरा छन्।
ए त्यस्तो पो रहेछ त्यो मास्टर,
कुन स्कुलको हो तपाईँ प्रिन्सिपल भनेर सोध न के भन्दो रहेछ।
मैले त अब सोध्नै जानेन, कहाँ हिँडेको त एकछिन बस न।
म त जान्छु क्या, पूजै गरेँ होइन, ऊ घाम झुल्किसक्यो।
ल ल त्यसो भए त लु जाऊ जाऊ, म पनि एकछिन अलिकति घाँस काट्छु अनि आउँछु,
त्यो मान्छे त्यस्तो होइन रे, बरु एकचोटि घर गएर कुरा गर के जाऊ।
म गर्छु त्यसलाई। अब त्यसले त
के नियत ल्याएर बसेछ त, त्यसले के सोचेछ, ठाम ठाममा कस्ता कस्ता घटना घटेछन्, ती घटना सुनेर त अलिकति सजग होला भन्दा झन् लापरवाही गरेर पुरै त्यस्तो छोरी नै जिम्मा लाएर हिँड्ने, तिमी कस्तो अन्धविश्वासी मान्छे रहेछौ छ्या।
अब मलाई त के थाहा त, अब त्यस्तै
अब त थाहा पायो, अब त जाऊ घाँस काटेर दिमाग पनि
अलिकति घाँस काटेर म जान्छु के, अब गाई पनि भोकै हुन्छ नि त, कहाँ चाहिँ काट्ने होला घाँस, त्यहाँ पनि ठोस्सै गनायो।
भोकै हुन्छ अब।
यो सुनिताले भनेको कुरा हो कि के हो?
अब अलि ठुल्ठुलो स्वरले पनि बोल्ने गरेको थियो हिजो अस्ति। बरु यो घाँस सास बरु पछि काटौँ न, गएर सम्झाउनु पर्यो, सोध्नु पर्यो के स्कुल कहाँ के भनेर। मैले पनि अब बल्ल मैले पनि जान्यो के।
आफूले यत्रो दुःख गरेर काम गरेको छु, बुहारी भनाउँदिला दुनियाँलाई पाल्दैमा ठिक छ, केही काम छैन।
के गर्नु लाग्नु भएको कमला दिदी?
के गर्नु, झार उखालेर आएको के हो त बिना? मेरो नातिनी डोर्याएर पो आएको छौ त तिमी त।
तपाईँको नातिनीलाई मैले नडोड्याएको भए त्यो हेडमास्टरले मार्थ्यो होला। अब के गर्नु त नडोड्याएर?
के गरेर त्यस्तो
के गर्नु नि, ऊ पिटिरहेको रहेछ यत्रो बच्चालाई। उहाँ आमा चाहिँ कहाँ घाँस काट्न गएको रे, त्योसँग छोडेर त्यसले त पिटेर मेरै अगाडि त कतिचोटि पिटो।
हो नानी? तिमीलाई पिट्या हो?
हो नि। अनि सरले पनि अर्कै अर्कै र के अरे मैले गलत राइट राइट गरेको सबै गरेको, अनि सरले चाहिँ सबै गलत गलत सिकाइदिनु भएको, अनि फेरि मिलेन भनेर अझै मलाई कराउनु भएको।
ल ल, त्यस्तो कुट्छ है तिमीलाई? सधैँ कुट्छ?
सधैँ कुट्छ।
त्यो अलक्षिणा कोही नभएको, त्यो पढेकै छैन जस्तो लाग्छ, त्यो मास्टरै होइन जस्तो लाग्छ मलाई।
म त्यही बाटो हिँडिरहेको थिएँ। त्यो त कहाँ कहाँ माथि पढाउँछु रे, कुन स्कुल भनेको त त्यो स्कुलै नभएको नाम भन्छ भनेको।
त्यो होइन क्या होइन, त्यो बाना बनाएर के गर्न लागेको हो क्या? यो गाउँमा छिर्या चाहिँ किन हो? कहाँको मान्छे हो त्यो?
खै तपाईँहरूको के हो,
त्यत्तिकै जे भन्यो त्यही हाम्रो बुहारी पत्याउने उस्तै, के गर्ने त अब?
तपाईँहरूको ताल के हो नि? यस्तो नातिनीलाई यसरी पिटेर मार्न लागेको छ, तपाईँहरूलाई वास्ता मतलब छैन के हो पारा?
अब तपाईँहरू चाहिँ नभन न, म त गएर एक दिन त त्यो मास्टरलाई पिटपाट गरेर लहरिदिएर आएको नि, आए अब त आउँदैन होला भनेको, फेरि आएर नातिनीलाई पिट्न थालेछ। म त कहाँ, मैले त तिमीले भन्ने साथै त्यहाँ तल घाँस काटेको बेला भनेको थियौ नि, त्यो दिन भन्ने बित्तिकै गएर त्यो मास्टरलाई मैले कुट्या हो नि त। यहाँ बसिस् भनेदेखि म पैसा तिरेर बस्या हो, भाडा तिरेर बस्या हो भन्दै थियो।
अनि फेरि भाडा पनि दिँदैन हामीलाई, त्यत्तिकै खान बसेको।
त्यत्तिकै हो,
मैले नानीलाई लिएर जान्छु भनेको त किन लग्छेस्? यसको आमाले मलाई जिम्मा लाएर गएकी छे पढ्नको लागि, त किन लग्ने भनेर मसँग उफ्रिरहेको थियो।
त्यसलाई त मैले जानेको छु, त्यसलाई त नानी।
हुन्छ,
अनि के त आमाले चाहिँ के भन्छ नि, भाडा पनि देखाइन तिमीलाई नि पिट्छ भनेर चाहिँ आमा चाहिँ त्यो त्यही त्यो को हो त्यो मास्टर भन्ने के भन्ने
सरकै कुरा सुनेर बस्नुहुन्छ जहिले, मेरो कुरा त कसैले सुन्दैन।
सुन्दैन।
यत्रो बच्चालाई त्यसरी पिटेर त्यस्तो व्यवहार गरेपछि कस्तो सिक्छन्?
ल हिँड, मैले जानेको छु अब।
अब त्यस्तै त सिक्ने हो। यस्तो बच्चाको दिमागमा नराम्रो पस्छ।
त्यसलाई पढाउनै आउँदैन क्या, त्यो होइन क्या होइन।
खै
गाउँभरिको मान्छे जम्मा गरेर मैले राखेको भन्छे, कहिले जम्मा गरे हो? तिमीहरू पनि गएको थियौ त?
हामीलाई त थाहा छैन केही पनि, हामी त गएको नि थिएनौँ, हामीलाई थाहा नि छैन कसलाई राख्यो।
त्यो हाम्रो बुहारीले अनेक बहाना बनाएर दुनियाँ मान्छेलाई पाल्ने बाटो खुवाउने बाटो पैसा दिने दिइहाल्छु भनिदिए होला, त्यही भएर के को लोभले पालेकी हो कुनी, कोही नभए कि अलक्षिनै आफ्नै बुहारी गतिलो छैन। हिँड नानी हिँड, मैले जानेको छु अब त्यसलाई मैले त ठिक पार्छु, तिमीले चाहिँ केही भनिनौ त्यसलाई?
ठिक पार्नु केही भनेको र नभनेको गर त्यसैलाई सोध्नु न, ऊ नानीलाई सोध्नु कति भनेर आएको हो मैले भनेर।
ल हिँड हिँड, त्यसलाई त मैले छोड्दैन, बिना तिमी पनि जान्छौ त।
लिएर जानु काकी। अब दिदी म अब के गइरहनु, अघि भर्खरै त्यसको त मलाई अनुहार पनि हेर्न मन लागेको छैन, भर्खरै गराएको हो, फेरि किन आइस भन्छ त्यसले। त्यसलाई देख्यो कि रिस उठ्छ, त्यो देख्दै रिस उठ्दो रहेछ मान्छे।
अस्ति पिटपाट गरेर कोट फुकालेर टाई फुकालेर खाएको भात थालै हुर्याइदिएर आउँदा पनि फेरि फर्की फर्किकन फर्की फर्किकन आउने मेरो बुहारी उस्ती हो कि तानी तानी ल्याकी हो कि त्यो आफै आएर मुन्ट्या हो कि? अब त म त वार्की पार गरिदिने हो, अब चाहिँ म छोड्दिनँ।
ल ल बुहारीलाई नि बोलाउनु, घाँस काट्न मुन्ट्या छ अरे, अनि कुरा गर्नु दुईजनालाई राखेर म त गएँ।
ल ल ल हिँड नानी, त्यसलाई मैले जानेको छु, कोही नभएको नकचरो खान नपाए जस्तो छ सुकुटी
कस्तो बाँस जस्तो छ फेरि।
हो नि।
8-10 तोला त भकाएको सबै उठाएर ल्याइहालेँ।
के हो यो?
के हुनु यो? के पनि होइन, मेरो झोला हो, मेरो सामान हो क्या।
होइन कहाँ हिँडेको के?
अब जान्ला नि स्कुलतिर,
अब तपाईँ पनि के उसले भन्नु, तिम्रो स्कुल कहाँ हो? तिम्रो स्कुलको नाम के हो?
उही हो माथि क्या।
माथि भनेको मतलब के हो? कहाँनिर?
अब यहाँबाट देखिँदैन, छेकिन्छ भने कहाँबाट?
छेकिनेको कुरा होइन, सबैजनाले मास्टर होइन रे, पढाउन हिँडेको होइन रे भनेर मलाई सबैजनाले भनिसक्यो।
होइन होइन, खै झोला खै।
यो झोलामा के छ? मेरो सबै सुन चोरेर हिँड्न।
कहाँ तिमीहरूको हो यो?
चिन्दिनँ मैले, यो मेरो चिन्दिनँ मैले, यो बोटा मेरो चिन्दिनँ। हँ, यो सिक्री मेरो होइन।
यो त मैले बनाएको।
कहिले बनाएको?
यी यहाँ पनि छ, यहाँ यी यो म एउटा लगाएको एउटा राखेँ।
यो पनि मेरो सानो सिक्री हो रहेछ, लगाएको रहेछ मेरो सिक्री।
यो होइन, यो होइन, होइन।
कुरुक्कले ले चिन्दिनँ। आमा नि, ए भगवान्, मेरो सासूको सबै, बुढी सासूको सबै सुनहरू मैले राखेको सबै कहाँबाट भेटेर मरे। अब बाँच्दिनँ, अब यो बाँचेन कि मेरो हातबाट। यसले त मलाई त
किन कराएको खै भने यो मेरो खै
छोड भनेको के?
खै
यो मेरो आमा, मेरो नानी कहाँ
मेरो
मेरो सुन चोरेर कहाँ भाग्न लाग्छ?
मेरो मम्मी के चोरेर
के गरे ओइ? सबै सुन चोरेर भाग्न लागेछ आमा, हेर्नु त।
त्यो होइन
दिनु न।
त्यो झोलाभरि छ, त्यो झोलाभरि छ सबै सबै सुन।
होइन, कस्तो कुरा
यसलाई मैले त भनेको थिएँ क्या बुहारी, भनेको थिएँ मैले, भनेको थिएँ। त्यो झोलाले त्यो झोलाले त्यो झोलाले
आउँछ अरे, लड्छ लड्छ, यता बस्छ
मम्मी मम्मी होइन, मलाई अघि नै पनि कसरी कुटेर पढाउनु भएको थियो, सबै गलत पढाउनु भएको थियो मलाई।
त्यो झोलाले
त्यो
नभएको कुरा गर्छ,
नभएको कुरो होइन।
नभएको कुरा
यसलाई
छोरीलाई बिनाले लिएर गएको थिएँ अघि बाटोमा भेटेर मैले फर्काएर लिएर आएको, यसले कुटिरहेको थियो।
मलाई पनि सबै सुनिताले भनिसक्यो क्या।
होइन।
मेरो सुन आमा आउनु न भनेको क्या।
यहाँ फेरि हेर्नु।
मैले त्यो बेला भनेको थिएँ रे, भनेदेखि आज यो दिन आउँथ्यो र।
मम्मी म पनि आउँछु।
यसलाई त यसलाई आज नमरी छोड्दैन म त।
ओइ ओइ चोर, यता आइज, छिटो आइज।
भाग्यो।
कस्तो बुर्कुसी मारेर हाम फालेको नि त, मार्ला भन्ने डर। अघि ब्यास गरी नानीलाई कुटिरहेको थियो अरे। म त नातिनीलाई कसो मार्दैन, धन्न मार्दैन त, बिनाएर छुट्टाएर लगेर चाहिँ।
तिमी जानु पर्दैन पछि पछि त्यो सुन खोज्नलाई।
अनि म जाने, तेरो सुन चोरेर भाग्छ र? तँ जान पछि पछि, तँ जा। तँलाई मैले भनेको थिइनँ, जा कहाँ पुग्यो बरु तेरो के पर्ने हो, छिटो जा।
के को के पर्ने हुनु नि?
छिटो जा।
मास्टर भनेर यहाँ आएर बसेर दुनियाँ मेरो सबै सुन आँखाले देखाएको छैन। कहाँ पुग्यो? म यसैले बानेर त्यसलाई लडाएर आउँछु म त।
मजासँगले खुवाथिस् त मासु र भात पालेको थिइस् त नि, त्यसलाई नछोड। अलक्षिणैको होइन बाँकी। मैले भने मेरो बुद्धिमा लाग्यो भए आज यो दिन आउँथ्यो। मेरो छोरीलाई पढाउन राखेको भनेर विभिन्न भनी यो बुहारी हो क्या, बुहारी नहुने। नातिनीलाई कुटिया छ एकतिर भनेछ, हेर त्यो नातिनीको ढाडमा पनि डामै डाम छ त्यसको, त्यो कुटेको। अलक्षिणा मुर्दा कहीँ भएकोलाई नपाल नपाल भन्दा भेटिनस्।
भेटेन
अब कहाँ बुर्कुसी मार्यो, त्यस्तो मान्छे कहाँ बस्छ वरिपरि।
खै। मलाई त अलिकति सँगै लाग्न थाल्यो। तिमीले चाहिँ न के यहाँ यहाँ छ सुनहरू यसरी यहाँ यहाँ छ भनेर भनेर पो यस्तो गरेको हो कि?
मैले भने,
नभए त मैले आमा खोज्नु न खोज्नु भन्दाखेरि त अलिकति बल गरेर त खोज्न सक्छ नि।
सबै सक्छ। अब म बुढी मान्छेले त्यस्तोसित सक्छु होला।
बुढी लुटेको होइन, सबै मेरो सुनहरू हो त्यो।
त्यस्तो मान्छे पढे हुन्छ?
मलाई अब बुढाले मार्छ। हे भगवान्, म के गर्ने होला? यो छोरीको पढाइले गर्दा हो कि तैँले यसरी लागेको?
पढाइले गर्दा चौतारामा मिटिङ बस्या भने उहाँ भने बिनाहरू सुन्ताहरू सबजनाले भने मिटिङ सिटिङ केही बस्या छैन, हामी त चिन्दैन कहाँको मान्छे हो, त्यस्तो नि मास्टर होला र भने सबैजनाले। त जसको कुरा पनि सुनेर कहाँ ल्याएर पालेको थिइस्?
मलाई धेरै रिस नउठाउनु है फेरि। मलाई यहाँ सुन त्यो सुन खोजेर ल्याइदिनु कि दुईजना मिल्या छ क्या?
मैले कसरी ल्याउँ? मिलेको छु म त्यहीसित मिलेको छु।
कि त्योसँग जाने विचार छ?
ओइ बोल्छेस् बोल्छेस्,
बोल्छु त मैले। त्यसै आमा खोज्नु न खोज्नु भन्दा मैले मरि मरि तान्दा नि ऊ बल नगरिदिने, ल्याउ भन्न नसक्ने।
कसरी बल गरिदिने हो र मैले? त्यससित बल गर्न सक्ने, त्यसलाई चाहिँ कुट्न सक्ने मसित छ त बल।
पहिला त कुट्थ्यो त, बिहान हिजो त कुट्थ्यो त, आज चाहिँ किन कुट्न नसकेको?
आफूलाई यहाँ ग्यास्ट्रिक भएर कम्मर दुखेर आफूलाई कस्तो भइरहेछ, कति बिरामी छु आफू, फेरि कुट्न पर्ने रे मैले।
मरे नि हुन्थ्यो नि बरु, यही बुढी मर्नुपर्छ के यही बुढी?
तँ चाहिँ मर जा, जा त्यो लिएर आइज, नत्र भने म छोरालाई फोन गरेर सब कुरा भनिदिन्छु, तँले निकाल जा, जा लिएर आइज, त्यो सुन चाहिँ लिएर आइज।
म किन मर्नु? भन भन डराउँदा मलाई अर्कालाई यहाँ सुन हराएर अब त यहाँ ल्याएकै हो।
मेरो छोराको सिक्री समेत
यहाँ अर्कालाई कति तनाव भइरहेछ, यहाँ कस्तो टाउको दुखेर मरोला चाहिँ आफ्नै सुन सबै चोरेर लाँदा उसलाई चाहिँ भने छोरालाई फोन गरेर भन्छु रे, भन भन भन, म पनि भन्छु।
मेरो छोराको सिक्री पनि लग्यो।
सबै थोक लगेको आँखा फुट्या होला नि राक्षसनी बुढी,
मलाई पो राक्षसनी भन्छस्, राक्षसनी भन्छस्,
राक्षसनी नै हो। यही मिल्या हो कि? मिलेर तैँले यस्तो गरी झिकेर लैजा अनि त्यसपछि
मिल्या भन्छस् तैँले। छोरीलाई मारिदिए भए तँ के गर्थिस्? हँ के गर्थिस्?
ए त्यही भएर मेरो छोरीको उसले त्यही सुन लैजा, मेरो नातिले केही नगर भनेको हो।
ओइ भनेको छैन मैले, मैले भनेको छैन।
हो रहेछ, हो रहेछ, हो रहेछ। नभने भए त किन त त्यत्रो दिनसम्म बसेको मेरो छोरीले केही पनि गरेको थिएन। जब तिमी आएर यहाँ झगडा गर्न आएकोदेखि उसलाई कुटेर पठाएकोदेखि हो यो सब भएको, तिम्रो कारणले हो।
हो मेरो कारणले।
मैले मारिदिन्छु जहाँसुकै होस्, खुरुक्कन त्यो सुन चाहिन्छ मलाई, नभए त मारिदिन्छु।
कहाँको मास्टर हो त? तैँले चिनेछिस् त? तँ लिएर आइज, तँ लिएर आइज, भित्र नबस। ओइ मेरो घरभित्र नबस्नु तँ पनि जा, उसको पछि पछि जा।
किन खुरुक्कन जा, किन बस्दिनँ म?
तँलाई दुनियाँ मान्छे ल्याएर पोस्ने खुवाउने।
मलाई खुरुक्कन त्यो जति त्यहाँ छ त्यो 13-14 तोला छ त्यो सबै तिमीले बिहोर्ने।
मैले पो बिहाउने, मैले बिहाउने, तैँले बिहाउने नि।
कसले बिहोर्ने त? कसले बिहोर्ने? मैले किन बिहोर्नु?
सबै चाहिन्छ त्यहाँ मलाई।
मैले अहिलेसम्म जब एउटा यत्रो तिलारी लाएर यत्रो लाएर हिँडेको त्यत्रो सबै मैले फुकाएर राखेको।
मलाई दिन पर्छ भनेर मलाई पनि नदी नदी सबै लुटेको थिइस् तैँले।
के गर्नु उठ्नु?
दुनियाँलाई खुवाउनलाई ल्याएर
तिम्रो भाग जति त सबै तिमीले सबै भाग गरेर लगिसक्यो। मलाई धेरै गराउने त्यो मेरो घरमा नबस, म मारिदिन्छु, म त बस्छु त के।
तँ चाहिँ नबस, तँ चाहिँ नबस मेरो छोरा घर, तँ चाहिँ नबस, तँ चाहिँ नबस। कोही नभए अलक्षिणै, यस्ता अलक्षिणैको नलुटेदेखि कस्ताको लुट्छ त? जसको पनि विश्वास गरेछ, जसलाई पनि ल्याएको छ, जसले जे भने त्यही छोरीलाई पढाउने रे भनेको छ, पालेको छ। जस्तो मान्छे जहाँको आए पनि ल आफूलाई केही जाने छैन, कालो अक्षर भैँसी बराबर। अनि ल म मास्टर हो भन्दैछ, मखै अब अलिकति आफूले पनि पढे लेखे भए पो सबै कुरो बुझ्थिका। मलाई ठिक्क भयो। हेर मेरो छोराले त्यत्रो दुःख गरेर कमाएको त्यत्रो सुन त्यत्रो सम्पत्ति खायो, दुनियाँले खायो। के गर्ने, जो चोर उसकै ठुलो सोर। अझ मलाई पो थर्काउँछ त, ल्याएर आफूले पाल्छ। अलिकति पढे लेखेको अलिकति बुझ्ने नै बिहा गरे भए त यत्तिको त हुँदैन थियो होला। मास्टर हो कि होइन चिन्नु पनि छैन। उता बच्चालाई कुट्या छ भनेको छ, नानी पनि उल्टो उल्टो सिकाउँछ, पढेकै होइन रहेछ भन्छ। जसले जे भन्यो त्यही पत्या छ। म मास्टर हो भन्दै त्यही हो भनेर पत्या छ, म डाक्टर हो भन्दै त्यही भनेर पत्या छ, म झाँक्री हो भन्दै त्यही भनेर पत्या छ। जे भन्यो त्यही पत्याउने, जसलाई पनि ल्याएर घरमा पालेको खाइस्। ढोका लाएर बस्ने अब आनन्दसँगले मासु र भात खा, बुझाइहालिस्। मेरो छोराको सम्पत्ति सबै खलप्प खुवाइहालिस्, पोसिहालिस्। अब के भयो र त? बज्या कोही नभएको त्यही खानालाई आएको रहेछ, खायो गयो। त्यो बज्यालाई पनि भलो त के होला र मेरो सम्पत्ति खाएको, मेरो छोराले दुःख गरेको पसिना, त्यसलाई पनि बाटातिर कुन चाहिँले मारेर फाल्थ्यो अरे भनेर सुन्न परोस्। लुटाएर चाहिँ त कस्तो कस्तो लुटा मान्छे पस्छन् गाउँमा, यस्तो पनि हुँदो रहेछ है त। मर मर अब आनन्दले बसेर घिच क्या घिच।
कहाँ चाहिँ मरेछ यो बुढी? कस्तो दिनमा मैले विश्वास गरेर मास्टर हो भनेर विश्वास गरेर मैले यो घरमा लिएर राखेँ। यही दिन देख्नको लागि मेरो छोरीको पढाइ राम्रो हुन्छ कि भनेर मैले विश्वास गरेर लिएर राखेँ। अहिले यही दिन यस्तो बनाउँछु भनेर पो सोचेर म मेरो घरमा बसेको रहेछ यो मुर्दार त। यो नपढेको पनि धेरै नै गाह्रो हुँदो रहेछ कि। मेरो बाआमाले नि उहिले बरु मलाई बरु भोकै राखेर बरु मलाई राम्रो लुगा लाउन नदिएर मलाई पढाउनु भएको भए म पनि त नि यस्तो राम्रो हुन्थ्यो होला कि, अलिकति जान्थ्यो होला कि। अबदेखि यसरी नपढेको मान्छेलाई सबैजनाले कोही मान्छेले यस्तो उस्तो भन्यो भने त सबै बुझ्ने होस् भन्न चाहन्छु। म त के गरौँ अब, पुलिसलाई खबर गर्न पो जानुपर्छ कि के हो बरु, न कतै भेट्छ कि त्यसलाई। यता मसँग नभए पनि यताउति कसैले त चिने होला, यसो सोचबुझ त गर्नु पर्यो, ढोका त लाउनु पर्यो नि। छोरी निदाएको छ फेरि। ल यति गर्छु, छोरी उठ्ने जेलसम्म आइपुग्छ, जानु पर्यो।